यम्मी यम्मी परोठा बनाऊ है साथीहरू, आउनुहोस्। यो परोठा चाहिँ साँझको दाल बचेको थियो, यसलाई फ्याँक्ने होइन, यसको परोठा बनाउने। मैले चाहिँ दाल बच्छ नि, त्यसमा चाहिँ सधैँ परोठा बनाउने गर्छु, फ्याँक्दिनँ। अनि यसमा चाहिँ प्याज काट्ने, अनि हरियो खुर्सानी काट्ने, ज्वानो राख्ने, नुन आफ्नो स्वाद अनुसारको राख्ने, अनि मजाले मोलेर ठ्याक्क आँटा गुन्ने जस्तै आँटा गुन्ने हो। पानीको सट्टामै दाल राखेर आँटा गुन्ने। अनि यसलाई चाहिँ एकछिन रेस्ट हुन दिन्छु मैले 5-10 मिनट। अनि रेस्ट भइसकेपछि चाहिँ अब गोलो गोलो, पहिला गोलो गोलो बनाउने अनि परोठा बनाउन सुरु। परोठा चाहिँ दालको यस्तो मिठो लाग्छ नि साथीहरू होइन, दहीसित, अझ दहीसित अनि कालो चियासित चाहिँ मिठो हुन्छ। हजुरहरूसँग घिउ छ भने घिउ, नत्र अब रिफाइन तेलहरू जे लगाए पनि भइहाल्यो। मैले चाहिँ घिउ लगाउँदैछु। मलाई भन्दा पनि मेरो राजालाई धेरै मनपर्ने भएको भएर मैले चाहिँ यो दिउँसोको खाना नै दालको परोठा बनाइदिएको। बिहानको नास्तामा चाहिँ होइन है, यो चाहिँ दिउँसोको खाना हो। अब राजालाई चाहिँ परोठा दाल बचेपछि मलाई परोठा चाहियो, मलाई परोठा बनाइदेऊ भन्नुहुन्छ। या त बिहानमा नास्ता हो या साँझमा, साँझ भन्ना दिउँसोमा खाना परोठा बनाउनै पर्ने हुन्छ। यसलाई चाहिँ अब मजाले मैले चाहिँ यो चार पाटे होइन, तिन कुनेको हिसाबले बनाउँछु। चार पाटे मलाई अलि खै झ्याउला जस्तो के हो के हो, तिन कुनेको हिसाबले मलाई राम्रो लाग्छ, तिन कुने हिसाबले बनाउँछु। हेर्नु कति राम्रो हुन्छ। यो चाहिँ प्याज राखेको भएर नफुलेको साथीहरू, प्याज नराख्ने हो भने चाहिँ मजाले फुल्छ। अनि हेर्नु यत्रो बनाइसकेँ मैले चाहिँ, भ्याइसकेँ बनाएर पनि। यस्तो मिठो हुन्छ नि यो चाहिँ। हजुरहरूले पनि एकचोटि ट्राई गर्नुहोला।